सर्वप्रथम हजुरलाई त्रिवेणी अनलाइनमा स्वागत छ।
धन्यवाद।
त्रिवेणी गाउँपालिका वडा नम्बर 4 ले यस आर्थिक वर्षमा गरेका मुख्य कामहरू के के कामहरू गर्नुभएको छ, संक्षेपमा बताइदिनु न।
धन्यवाद। यस आर्थिक वर्ष 2081-82 मा विनियोजन भएका सम्पूर्ण योजनाहरू हामीले टोल बस्ती सबैलाई समेट्ने हिसाबले जस्तै सिँचाइ कुलोहरू धेरै भएको छन्, खानेपानीहरू थुप्रै ठाउँमा एक घर एक धारा निर्माण कार्यमा काम गरेका छौँ। त्यस्तै गरी बाटो स्तर उन्नति, मोटर बाटो स्तर उन्नतिका कामहरू थुप्रै भएका छन्। जस्तै कोसपिपलदेखि बार्ने हुँदै फलाबाङ आउने बाटो, त्यस्तै गरी लोहाम मखन टाकुरी जाने तुलसीपुर जोड्ने मोटर बाटो, त्यस्तै गरी टुनीबोर्डदेखि बडाखोला आउने बाटो, त्यसै गरी हामीले मर्मत गरेका छौँ फलाबाङ धनमाङ कपुरकोट जाने मोटर बाटो, विभिन्न टोल बस्तीमा रहेका बाटोहरूलाई मर्मत कार्य अब सुधार स्तर उन्नति कार्य हुँदैछन् हाम्रो बजेटले भ्याएसम्म। त्यस्तै गरी विद्यालय क्षेत्रमा हामी गुणस्तरीय पठन पाठन गराउनको लागि हामीले विद्यालयमा त्यहाँभित्र चाहिँ भित्तेलेखन कार्यक्रमहरू, त्यसपछि गुणस्तरीय शिक्षाको लागि हामीले शिक्षकहरूलाई विभिन्न किसिमका तालिमहरू दिएर त्यसपछि त्यहाँको चाहिँ व्यवस्थापनभित्र चाहिँ बसाइ व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, अफिस कोठाहरू व्यवस्थापन, शुद्ध पिउने पानी फिल्टरहरू वितरण गरेर त्यहाँ स्वच्छ सफा पिउने पानीहरू हामी विद्यालयमा विद्यार्थीहरूलाई विभिन्न किसिमका रोगबाट रोग नलागोस् भन्नको लागि हामीले उहाँलाई शुद्ध पिउने पानी सरसफाइमा ध्यान दिएका छौँ। दुईवटा विद्यालय छ, जस्तै सिद्ध आधारभूत विद्यालय, नेरा मावि विद्यालय। हामी दुईवटा विद्यालयलाई कसरी राम्रो पठन पाठन त्यो स्वच्छ सफा हराभरा राम्रो सुन्दर बनाउन सकिन्छ भन्ने विषयमा हामीले पिउने पानी, फिल्ड निर्माण, खेलकुदको हामीले व्यवस्थापन गर्ने जमर्को गरेका छौँ।
जस्तो स्वास्थ्यको क्षेत्रमा वडाले के कस्तो कामहरू गरिरहेको छ अहिले?
स्वास्थ्यमा पनि थुप्रै कामहरू गरेका छौँ। हामी टोल बस्तीमा हामी सबैले हामी यस समुदायले सम्पूर्ण समुदायले फिल्टरको पानी पिउनुपर्छ, शुद्ध पिउने पानी सबैले खानुपर्छ, सरसफाइ घर आँगनहरू सफा गर्नुपर्छ। एकजना हाम्रो पूर्ण सरसफाइ अभियन्ता भनेर एकजना कर्मचारी पनि हुनुहुन्छ वडामा, उहाँले सरसफाइ टोल बस्तीमा विभिन्न किसिमका समूह गठन गराएर प्रत्येक व्यक्तिका घरमा के कस्तो अवस्थामा छ त्यो सरसफाइ सम्बन्धी उहाँहरूले रिपोर्ट ल्याएर हाम्रो पालिकामा पेस गर्नुहुन्छ। हामी पनि हेर्छौँ, त्यसको मूल्याङ्कन भइरहेको छ, अझै पनि गरिन्छौँ। जस्तै स्वास्थ्य चौकीमा हामीले विभिन्न मर्मत कार्य हामी जस्तै वान हटको कार्यक्रम र हाम्रो यस डिडिएसको र गाउँपालिकाको साझेदारीमा हामीले व्यवस्थापनभित्र सुत्केरी बनाउने ठाउँ, त्यसपछि हामीले सेवा औषधि वितरण गर्ने सेवा दिने ठाउँ, त्यसै गरी हाम्रो बैठक कक्ष, विभिन्न कोठाहरू सरसफाइ, त्यसमा मार्बल बिछ्याउने कार्य, त्यसपछि त्यहाँमा जिक्सङ लगाउने कार्य, विभिन्न किसिमका त्यो व्यवस्थापन गर्नको लागि सरसफाइ व्यवस्थापन गर्नको लागि हामी स्वास्थ्यमा हामी महत्त्वपूर्ण काम गरेका छौँ।
जस्तो अब यसमा त्रिवेणी गाउँपालिकाको वडा नम्बर 4 ले खानेपानीको कामहरू कसरी गरिरहेको छ? एक घर एक धारा भन्ने नारा पनि छ, त्यो नेपाल सरकारकै नारा छ, त्यो नारा अनुरूप काम भएको छ कि छैन? कति घरमा एक घर एक धारा पुगेको छ अथवा पुग्न बाँकी के छ अहिलेको अवस्था?
हामीले थुप्रै काम गरेका छौँ। जस्तै कमेरे गएर खानेपानी, हाम्रो लिस्न्या खोला खानेपानी, विभिन्न किसिमका यहाँ टोल जस्तै छरछरे खोला खानेपानी, हाम्रो यस टोल बस्तीमा विभिन्न सबैलाई चाहिँ झन्बाग लगभग हाम्रो 50-60% चाहिँ जनसङ्ख्या भएको ठाउँमा हामी सबैलाई चाहिँ पुर्याउने एक घर एक धारा पुर्याउने उद्देश्य राखेका छौँ र पुर्याएका छौँ।
यस वडाको चाहिँ विद्युतीकरणको अवस्था कस्तो छ? विद्युतको पहुँचमा यहाँका नागरिकहरू कति रहेका छन् र कति नागरिकहरू चाहिँ अझै पनि अँध्यारोमै बस्न बाध्य छन् होला? ती नागरिकहरूको समस्या समाधान गर्नका लागि वडाले अहिलेसम्म विद्युतको क्षेत्रमा के कति कामहरू गरेको छ?
विद्युतको क्षेत्रमा भन्ने हो भने म 2074 को निर्वाचनमा विजय भएर मैले थुप्रै काम गरेको छु। जस्तै आफैले पनि जिल्ला विद्युत कार्यालयबाट पहिले चाहिँ 10वटा पोल कहिले 20वटा पोल, 60वटा पोल, 100वटा पोल भनेर पटक पटक आफै गएर आफै धाएर विद्युतसँग समन्वय गरेर घचघच्याएर पटक पटक हामी म दौडेर आफै गएर मैले भाडा आफै व्यक्तिगत आफ्नो गोजीबाट खर्च गरेर टोल बस्तीमा विद्युत पुर्याएको छु। 95% हाम्रो विद्युत पुगेको छ, सबैले बाल्नु भएको छ, राम्रो छ, व्यवस्थित छ विद्युत। हाम्रो जस्तै ट्रान्समिटर पनि हामीले 50को 100को हामीले वडामा 3वटा हाम्रो ट्रान्समिटर छ। अझै पनि एउटा सामुदायिकले एउटा राख्दैछ यही 4 नम्बर वडाको छेउमा।
यो वडाले यहाँका युवाहरूको लागि त्यसै गरेर खेलकुदको लागि के कस्तो बजेट विनियोजन गरेर काम गरिरहेको छ?
खेलकुद अध्यक्ष कप खेलकुद कार्यक्रममा हामी प्रत्येक वर्ष हामी रिखे बजारमा हामी यस वडामा सबै वडामा हाम्रो सबै 6वटै वडामा हामी छनौट गरेर विद्यालयका भाइ बहिनीहरूलाई आफ्नो क्षमता, सिप, कला के छ कस्तो छ भनेर त्यसलाई चाहिँ यहाँ प्रतिस्पर्धा गराएर हामी रिखे बजारको खेल मैदानमा प्रतिस्पर्धा गराउँछौँ। प्रत्येक वर्ष हाम्रो विभिन्न किसिमका खेलहरू खेलाउनको लागि हामी अझै पनि यस बजेट व्यवस्थापन गरेर हामी चाहिँ खेललाई व्यवस्थित गर्नेछौँ।
जस्तो अब वडाभित्र रहेका ज्येष्ठ नागरिक त्यसै गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन लक्षित वर्ग विशेषका व्यक्तिहरूको लागि चाहिँ वडाले के कस्ता कार्यक्रमहरू ल्याएर गरिराखेको छ र अझै गर्नुपर्ने के छ बाँकी?
हामीले विभिन्न किसिमका जस्तै लक्षित वर्गको कार्यक्रम, अपाङ्ग ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, अपाङ्गहरूलाई सम्मान कार्यक्रम हामीले प्रत्येक यस वर्ष हाम्रो गएको वर्ष हामीले 81-82मा हामीले विभिन्न यहीँको उत्पादनलाई बजारीकरण एउटा व्यवस्थित हाम्रो एउटा गर्नको लागि हामीले विभिन्न किसिमका ज्येष्ठ नागरिक, हाम्रो अपाङ्ग भएका, अशक्त भएका व्यक्तिहरूलाई सम्मानको कार्यक्रम, उहाँलाई सम्मान गर्नुपर्छ। हाम्रा यहाँ टोलवासी, हाम्रा आमा बुवा, बाजे बज्यैहरूलाई हामीले सम्मान गर्नु र आदर गर्न सिक्नुपर्छ आफूभन्दा अगाडिको मान्छेलाई भनेर हामी यस ठाउँमा हाम्रो 4 नम्बरमै उत्पादन भएको महलाई हामी प्रत्येक व्यक्तिलाई 1 किलो मह वितरण गरेका छौँ र प्रत्येक वर्ष हामीले सम्मान कार्यक्रम उहाँलाई पोसिलो खानेकुराहरू दिएर कसरी हुन्छ उहाँहरूको घर भेट गरेर हामीले उहाँको स्वास्थ्य कस्तो छ, अवस्था कस्तो छ, उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ, हामीले आदर सत्कार गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले प्रत्येक वर्ष सम्मान गरेका छौँ।
कृषि क्षेत्रमा के कस्तो कामहरू गरिरहेको छ कृषकहरूको लागि? यहाँको अब यहाँ पनि कृषकको राम्रो सम्भावना, कृषिको राम्रो सम्भावना भएको वडा पनि हो यो 4 नम्बर होइन। यसको लागि सुन्तला पकेट क्षेत्र, बाख्रा पकेट क्षेत्र लगायतका के कस्ता के कार्यक्रमहरू राख्नु भएको छ वडाबाट?
हामीले विभिन्न किसिमका कृषकहरूलाई चाहिँ अनुदानको कार्यक्रम ल्याएका छौँ। जस्तै पालिकाले पनि गरेको छ, हाम्रो वडाले पनि गरेका छौँ। हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू कृषक आत्मनिर्भर हुनुहुन्छ। उहाँहरूको लागि व्यवसायमूलक हामीले के गर्नुहुन्छ भने तरकारी खेती, जस्तै फलफुल खेती, विभिन्न किसिमका बाख्रा पालन, भैँसी पालन, विभिन्न किसिमका कुखुरा पालन गर्नुभएको छ। उहाँलाई व्यवसाय गराउनको लागि हामीले थुप्रै कार्यक्रमहरू अनुदान दिएका छौँ। उहाँले उत्पादन गरे अनुसारको हामीले पुरस्कार पनि दिएका छौँ। आजभोलिको यो छिटो छरितो खनजोत गर्नको लागि ट्र्याक्टर वितरण गरेका छौँ। हामीले उहाँहरूलाई टोल बस्तीमा छिटो छरितो उहाँहरूलाई कुटानी किसानीको लागि हामीले मिल वितरण गरेका छौँ। उहाँहरूलाई चाहिँ किसानको लागि के गर्न सकिन्छ, बिउ वितरणहरू, प्लास्टिक टनेलहरू वितरण, त्यसपछि हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ।
पशुपालनको क्षेत्रमा पनि यहाँको राम्रो सम्भावना बोकेको ठाउँ पनि हो। यहाँबाट करोडौँको खसी पनि यहाँबाट बिक्री भइरहेको हामी सुनिरहेका हुन्छौँ। यो पशुपालन क्षेत्रलाई अलिकति मर्यादित गर्न, व्यवस्थित गर्न र किसानहरूको आम्दानी वृद्धि गर्नका लागि पशु क्षेत्रमा के कस्तो काम गरिरहेको छ एकचोटि बताइदिनुहोस्।
हाम्रो पशु शाखाबाट यस त्रिवेणी गाउँपालिकाबाट थुप्रै उहाँहरूले सेवा सुविधा प्रत्येक घरमा गएर, उहाँको किसानीको घरमा गएर उहाँको उत्पादनमा आधारित उहाँहरूले पुरस्कार पनि वितरण गर्नुभएको छ। हामीले गरेका पनि छौँ। हामी सबै लागेर मिलेर हाम्रो पशु प्राविधिक, हामी जनप्रतिनिधि, सबै कर्मचारीहरू लागेर किसानीहरूको घर घरमा गएर उहाँको के अवस्था छ, त्यहाँहरूको जस्तै खसी वितरण, खसी बेचे बापत उहाँलाई पैसा दिएका छौँ, बोका बेचे बापत पैसा दिएका छौँ। उहाँले उत्पादन कति गर्नुहुन्छ, उत्पादनको आधारमा हामीले उहाँलाई पुरस्कार दिएका छौँ। एक वर्षमा करोडौँ आम्दानी गर्नुभएको छ किसानहरूलाई र प्राविधिकहरूले पनि थुप्रै टोल टोलमा गएर उहाँले हामीले औषधि, निःशुल्क औषधि वितरण गरेका छौँ। उहाँका गाई भैँसी बाख्राहरू आउनु, उहाँको कुकुरहरू, यिनका रेबिज सम्बन्धी विभिन्न किसिमका खोपहरू कार्यक्रम गर्नुभएको छ, उहाँलाई सेवा दिनुभएको छ। थुप्रै हामीले पनि यस वडाबाट शिविर हुन्छ, थुप्रै पशु शिविर सञ्चालन गरेका छौँ प्रत्येक वर्ष।
त्रिवेणी गाउँपालिकाको पर्यटकीय हिसाबले एकदमै उत्कृष्ट र ऐतिहासिक एवं पुरातात्विक सम्पदाले भरिपूर्ण यस वडालाई लिइन्छ। किनभने यहाँको पहिलेको पुरानो दरबार, त्यसै गरी रतननाथ मन्दिर, कालिका मन्दिर, थरकोट लेक, त्यसै गरी धेरै किसिमका यहाँका सम्भावनाहरू पर्यटनको लागि पर्यटकलाई भित्र्याएर पनि वडा नम्बर 4 ले जस आर्थिक उपार्जन गर्न सक्छ भन्ने सम्भावना बोकेका ठाउँहरू छन्। यी ठाउँहरूलाई संरक्षण गर्नका लागि र आन्तरिक एवं बाह्य पर्यटक बढाउनका लागि वडाले के कस्ता कामहरू गरिरहेको छ अहिलेसम्म?
इतिहास झल्किने खालका मठ मन्दिरहरू रहेका छन्। यसमा हामीले व्यवस्थित गर्नको लागि थुप्रै हाम्रो पुरानो दरबार, पुतली दरबार, थरकोट मन्दिर, शिवालय मन्दिर, कालिका मन्दिर, थुप्रै कोट दसैँ लाग्ने, मेला लाग्ने, विभिन्न किसिमका यहाँ मेलाहरू, विभिन्न किसिमका कला संस्कृतिहरू झल्काउने खालका सोरठी, टप्पा, नाचहरू, विभिन्न किसिमका हाम्रा कला देखाउने पुर्खौँदेखि हाम्रो यहाँ चलिआएको रीतिरिवाजलाई हामीले यसलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने विषयमा हामी गहन रूपले सोचेका छौँ र थरकोटमा हामीले मन्दिर बनाएका छौँ। एउटा टापुमा जानै धौछ, कम्तीमा पनि हामीलाई 3 किलोमिटर टाढा छ। त्यो 3 किलोमिटर पैदल हिँडेर हामी त्यो मन्दिर बनाएका छौँ। सामान ढुवानी गर्नै गाह्रो छ। त्यसैले गर्दा त्यहाँ अझै पनि व्यवस्थित गर्नको लागि हाम्रो थोरै हाम्रो वडाको थोरै स्रोत सीमित भएकोले हामीले त्यो पुरा काम गर्न सकेका छैनौँ। जस्तै हामी पालिकामा, प्रदेशमा, सङ्घमा हामीले गुहारेका छौँ।
जस्तो अब त्रिवेणी गाउँपालिकाको वडा नम्बर 4 मा तपाईँको लगभग 2 कार्यकालको यो तेस्रो वर्ष होइन, अब यो तेस्रो वर्षमा छौँ। यो यति वर्षसम्म निरन्तर जनताको सेवा गरिराख्दाखेरि यहाँको जनताहरूबाट चाहिँ के कस्तो कुराहरू सुन्नु भएको छ हजुरले, कतिको सन्तुष्ट बनाउनु भएको छ यहाँका जनताहरूलाई?
नै मैले अब दुई कार्यकालमा थुप्रै काम गरेको छु। जस्तै विभिन्न किसिमका बाटा थिएनन्, अलि व्यवस्थित बाटा बनाएको छु। जस्तै शिक्षामा सुधार गराएको छु। म आउँदाखेरि शिक्षा एकदम नाजुक अवस्थामा थिए, तिनी विद्यार्थी सङ्ख्या थिएनन्, त्यहाँ विद्यालय भवन थिएनन्। तिनी भवनहरू राम्रो मर्मत गरेर अथवा त्यसलाई नयाँ भवन मागेर लागे पुगेसम्म आफै खटिएर फिल्डहरू बनाएर विद्यालयहरू राम्रो भएको छ। स्वास्थ्य चौकी पनि अहिले हामीले त्यहाँ घेरबार त्यसलाई चाहिँ मर्मत गरेर त्यहाँ वरपरको चाहिँ व्यवस्थापन गरेर त्यहाँभित्र बस्ने ठाउँ पनि राम्रो थिएन, सरसफाइ गरेर औषधि दिनको लागि औषधि एउटा वितरण कक्ष, विभिन्न किसिमका सेवा दिनको लागि हामी विभिन्न ठाउँ कोठाहरू व्यवस्थापन गरेका छौँ र त्यहाँबाट दिने सबै औषधिहरू अहिले पाइन्छ। अहिले स्वास्थ्य चौकीमा गएपछि हामी पहिला चाहिँ 2 बजे बन्द हुन्थ्यो, हामी अहिले 5 बजीसम्म, शनिबार पनि खुल्छ। अहिले एम्बुलेन्स पनि छ हाम्रो, जतिखेर पनि बिरामी भएपछि सुत्केरी हुनको लागि निःशुल्क ढुवा आउने जाने निःशुल्क छ, सेवा सुविधा दिएका छौँ स्वास्थ्यमा। त्यस्तै गरी विद्युतमा पनि हाम्रो विद्युत थिएन, पुगेको थिएन, हामी टोल बस्तीमा सबैमा बत्ती बालेका छौँ। त्यसै गरी खानेपानी विभिन्न हाम्रा विभिन्न टोल बस्तीमा मूलहरू त्यस्तै बगेर खेर गएका थिए, तिनलाई संरक्षण गरेर तारबार गरेर पानी सङ्कलन गरेर टोल बस्तीमा पुर्याएका छौँ। एक घर एक धारा पुर्याएका छौँ। अझै पनि कोही बस्तीमा कहीँ कतै छुटेकालाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले बजेट प्रत्येक वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। र टोल बस्तीबाट माग थुप्रै आउँछन्, त्यसलाई सम्बोधन गर्नको लागि हामी हर पल हामीले चाहिँ साँझ बिहान हामी कसरी हुन्छ लागि परेर ल बजेट मागेर सङ्घ प्रदेशमा जिल्लामा हामी सबैमा कराएर हामी पालिकामा हामी यी बजेटका लागि हामी जहिले पनि हामी भन्छौँ पर्छ, हामी एकदम हाम्रो यसैका लागि हामी झगडा हुन्छ। त्यसैले हामी थुप्रै यसलाई जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ, कसरी छिटो छरितो हाम्रो राम्रो काम गर्न सकिन्छ भन्ने विषयमा हामी खटिएर हामी जनप्रतिनिधि लागेका छौँ, गरेका पनि छौँ। थुप्रै काम व्यवस्थापन भएको छ। काम गर्दाखेरि त जस्तै हामीलाई पहिला प्रथम त हामी सबै यहाँ समाज समुदायलाई हामी जम्मा भेला गराएर हामी काम गर्ने गरेका छौँ। त्यस्तो समस्या त छैन। हामीलाई काम गर्नलाई थुप्रै योजनाहरू टोल बस्तीबाट आएका छन्। तिनलाई चाहिँ सम्बोधन गर्नको लागि हामीलाई सबैभन्दा अब बजेटकै अभावले गर्दामा हामी थोरै स्रोत सीमित चाहिँ कम हुन्छ, त्यसलाई मध्यनजर गरेर काम गर्नुपर्ने हुन्छ। बाधा आउँछन् अलिअलि, अब भनाइ पनि आउँछ, भनसुन गर्नुहुन्छ दाजुभाइले, मेरो टोलमा यस्तो खानेपानी पुगेन, मेरो टोलमा चाहिँ सिँचाइ कुलो पुगेन, मेरो टोलमा चाहिँ बत्ती अलिक कम भएको छ, मलाई चाहिँ त्यो चाहियो भन्नुहुन्छ। कसैले चाहिँ पाइप माग्नुहुन्छ, कसैले तटबन्धन जाली माग्नुहुन्छ। थुप्रै त्यो समस्याहरू छन्। त्यसलाई समाधान गर्नको लागि हामी बजेटको चाहिँ लागे पुगेसम्म हामी गुहारेर, हामी मागेर, हामी सङ्घ संस्थाहरूलाई कोअर्डिनेसन गरेर, समन्वय गरेर हामी काम गर्ने क्रममा छौँ। र
अबको तपाईँको बाँकी रहेको कार्यकालमा हामी त्रिवेणीको 4 नम्बर वडालाई कस्तो रूपमा देख्न सक्छौँ?
हामी अब अहिले चाहिँ अब यो वडालाई चाहिँ व्यवस्थित सबै यहाँको समुदायले सबैले सेवा सुविधा छिटो छरितो, हाम्रो कोही पनि वञ्चित नहोस्, कुनै कामबाट वञ्चित नहोस्। र यो ठाउँलाई चाहिँ जस्तै आवतजावत गर्नको लागि पक्की बाटो आवश्यकता परेको छ। सबै टोल बस्तीलाई समेट्नको लागि हाम्रो पानी, पिउने पानीहरू सबैलाई एक घर एक धारा भएको मलाई चाहिँ त्यो हुनु पर्यो भन्ने सोचमा छु। र विभिन्न किसिमका टोल बस्तीमा हाम्रो यही टोलमा चाहिँ एउटा प्रहरी चौकी छैन, सुरक्षाकर्मीको लागि, सुरक्षाको लागि एउटा प्रहरी चौकी आवश्यकता परेको छ। त्यसलाई व्यवस्थित गर्न लागि यो टोलमा यही हाम्रो 4 नम्बरमा एउटा कुनै बैङ्क राख्न पाएपछि हुन्थ्यो भन्ने सोचमा छु। र यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले कसरी सबै समुदाय चाहिँ यहाँबाट बसाइ नसरुन्, यहीँ बसुन्, यहीँबाट सेवा सुविधा ल्याउन्, यहीँ खनजोत गरेर प्रशस्त अन्न उत्पादन होस्, सिँचाइ सबैले पाओस् भन्ने उद्देश्यका साथ म लागिरहेको छु। अझै पनि लाग्नेछौँ भन्ने आशा गरेको छु। कुरा गरेर मात्रै हुँदैन, म त कुरा गर्नुभन्दा भाषण गर्नुभन्दा काम गरेर देखाउने एउटा प्रतिनिधि, जनप्रतिनिधि भएकोले अरू सबै समुदायले पनि मूल्याङ्कन गर्नुभएको होला। मेरो मूल्याङ्कन अरू अरू समुदायले गर्नुहुन्छ, अरू समाजले गर्छ। अब मैले चाहिँ अब सबैलाई समेट्ने हिसाबले कसैलाई चाहिँ नराम्रो ढङ्गले हेर्दैन। मैले जसरी यो ठाउँलाई, यो यहाँको समुदायलाई हाम्रो कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, कसरी यहाँको सुखी मान्छे सुखी होस्, निरोगी होस्, कसरी राम्रो आत्मसन्तुष्टि होस् भन्ने सोचमा छु। र हामी सबै लागिमिली यो ठाउँलाई विकास भएको र सबैले सेवा सुविधा, सबैले यहाँ विभिन्न कलेजहरू, कृषि कलेजहरू हुन्, त्यसमा यहाँ पढ्न पाउन् हाम्रा छोराछोरीहरूले, सबैका छोराछोरीहरूले यहाँ यहीँ पढ्न पाउन्, टाढा जान नपरोस्। हामी थुप्रै ठाउँ विदेशतिर जानुपर्ने हुन्छ +2 गरेपछि, हामीले यहीँ रोजगार होस्, सबैलाई रोजगार होस्, सबै सम्पन्न हुन् भन्ने उद्देश्यका साथ हामी लागेका छौँ र लाग्ने पनि छौँ।